नागरिकको लागि चाहिँ छुट्टै डेडिकेटेड ओपिडी चाहिँ सर्भिस चितवन मेडिकल कलेजमा सुरु गरिरहेका छौँ। र यसमा चाहिँ किन यसमा हामीले दीर्घ रोग भएका, एकभन्दा बढी रोग लागेका र 70 वर्ष 65देखि माथि उमेर समूहका बिरामीहरूको लागि यो विशेष सेवा सुरु गर्दैछौँ। र यसको मुख्य कारण भनेको चाहिँ ज्येष्ठ नागरिक बिरामीहरूलाई एकभन्दा बढी समस्या हुन सक्ने र उहाँले धेरै किसिमको औषधि खानुपर्ने अवस्था, आँखा राम्रोसँग देख्न नसक्ने, अब राम्रोसँग सुन्न नसक्ने, राम्रोसँग हिन्डुल गर्न नसक्ने, दिसा पिसाबको समस्या भएको र उहाँको कुराहरू चाहिँ एकैचोटि सबै डाक्टरलाई चाहिँ भिडभाड भएको ठाउँमा उहाँलाई विस्तृत रूपमा चाहिँ भन्न गाह्रो हुने भएको हुनाले चाहिँ उहाँको एकभन्दा बढी समस्या भएको हुनाले उहाँलाई चाहिँ यो विशेष खालको सेवा आवश्यक परेको हुनाले चाहिँ यो सुरुवात गर्न खोजेका हौँ। नेपालको सन्दर्भमा ज्येष्ठ नागरिकहरूको स्वास्थ्यलाई विशेष हेरचाह गर्नुपर्ने आवश्यकता महसुस भएको छ सबै क्षेत्रबाट र स्वास्थ्य क्षेत्रमा पनि हामीले यो महसुस गरेका छौँ। धेरैजसो ज्येष्ठ नागरिकहरू चाहिँ दीर्घ रोग हुने र एकभन्दा बढी रोग हुन सक्ने भएको हुनाले यसलाई विशेष ध्यान दिनुपर्ने देखिएको हो। र हाम्रो सामाजिक परिवेशमा पनि बुवा आमाहरू घरमा धेरै पहिला जति हाम्रो सामाजिक संरचना थियो त्यो सामाजिक संरचनामा अब घरमा बस्दाखेरि राम्रोसँग स्याहार सुसार गर्न नसक्ने अवस्था पनि देखिएको छ। किनभनेदेखि अब सबै जागिरमा व्यस्त हुनुपर्ने र आफ्नो विदेशमा जानुपर्ने स्थिति पनि छ कति ठाउँको भनेदेखि कति ठाउँमा चाहिँ घरमा राम्रो स्याहार सुसार गर्न नसक्ने भएको हुनाले सजिलै उपचार गर्न सक्ने रोगहरू पनि एडभान्स स्टेजमा पुगेको र उपचार गर्न जटिल भएको हुनाले हामीले चाहिँ सकेसम्म ज्येष्ठ नागरिकहरूलाई मिल्छ भनेदेखि पिरियोडिक हेल्थ चेकअप गर्नलाई हामीले अनुरोध गर्छौँ। पिरियोडिक हेल्थ चेकअप गर्दाखेरि चाहिँ उहाँहरूको जटिल अवस्था नपुग्दै, जस्तो आँखाको समस्या, कानको समस्या, मुटुको समस्या, हाड जोर्नीको समस्या अथवा बिरामीलाई चाहिँ कतिपय बिरामीहरूलाई राम्रोसँग भन्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, उहाँको चाहिँ कहिलेकाहीँ तपाईँको मानसिक समस्या पनि देखिएको हुनसक्छ। त्यो उपचार लाग्न सक्ने सानसानो कारणहरूलाई पनि हामीले चाहिँ हेर्नुपर्छ। उहाँको सामाजिक परिवेश, घरको परिवेशलाई पनि बुझेर हामीले उपचार गर्नुपर्ने हुन्छ। यसलाई कम्प्रिहेन्सिभ जेरियाट्रिक एसेसमेन्ट भनिन्छ। हामीले कम्प्रिहेन्सिभ जेरियाट्रिक एसेसमेन्ट गरेर उहाँहरूको चाहिँ वास्तविक अवस्था के हो भनेर पत्ता लगाउन सहज होस् भनेर हामीले जेरियाट्रिक हेल्थको लागि चाहिँ स्पेसल ओपिडीको व्यवस्था गरेका छौँ। एकजना डाक्टरले मात्रै हेरेर नपुग्न सक्छ र कुन डाक्टरलाई कहिले भेट्ने र कसरी हेर्ने भन्ने कुरा पनि सुरुमा एकपल्ट डिटेल एसेसमेन्ट गरिसकेपछि सहज हुन्छ, नत्र उहाँहरूलाई चाहिँ त्यो सहजीकरण गर्ने काम पनि यो डिपार्टमेन्टबाट गरिन्छ। यो चाहिँ जेरियाट्रिक ओपिडीबाट यसलाई सहजीकरण हुन्छ र उहाँहरूको लागि चाहिँ के जरुरी छ भनेदेखि पहिला त उहाँलाई वास्तविक रूपमा भइरहेको के के छ र एकभन्दा बढी रोग के के हुन् र त्यसको अवस्था कुन अवस्थामा छ भनेर अलिकति डिटेल परीक्षण गरिसकेपछि कुन कुन विशेषज्ञको फेरि थप जाँच आवश्यक हुन्छ भनेर पत्ता लगाउन पनि सहज हुन्छ। यसको लागि हामीले चाहिँ चितवन मेडिकल कलेजमा यो औपचारिक रूपमा हामीले जेरियाट्रिक ओपिडीको चाहिँ सुरुवात गरेका छौँ र यसलाई विशेष कार्यक्रमबाट हामीले त्यस्तो ज्येष्ठ नागरिकहरूको सहयोगमा, समाजका विभिन्न अङ्गको सहयोगमा यसलाई अझ व्यवस्थित, अझ परिष्कृत गराउने योजनामा छौँ। र बिरामीको रेकर्डहरू घरमा हराउन सक्छ, बिर्सिन सक्छ, कतिपय रेकर्डहरू हामी अस्पतालमै सुरक्षित रहोस् भनेर सबै विवरणहरू हामीले अस्पतालमा सुरक्षित साथ राख्ने, त्यसलाई डिजिटल हेल्थ भन्छ। त्यसलाई डिजिटल हेल्थको कन्सेप्ट अनुसार एडभान्स मेडिकल रेकर्डबाट हामीले बिरामीको सम्पूर्ण परीक्षण गरेका रिपोर्टहरू नहराओस् भनेर हामीले अस्पतालमा सुरक्षित किसिमले उहाँको विवरणहरू राख्ने प्रबन्ध गरेका छौँ। र यसैले विशेष कार्यक्रमहरूमा ज्येष्ठ नागरिकलाई लक्षित गरेर उहाँहरूको डिटेल स्वास्थ्य परीक्षण गर्ने योजना गरेका छौँ। भोलि कुशे औँसीको दिन पनि परेको छ, बुवाको मुख हेर्ने दिन पनि परेको छ। यस्तो बेलामा चाहिँ आफ्नो छोराछोरीहरूलाई आफ्नो बुवाको हेल्थको लागि पनि, बुवा आमाको हेल्थको लागि पनि एउटा यो अवसरलाई हामीले चाहिँ स्वास्थ्य परीक्षण गर्न जागरुकता होस् भनेर हामीले यो ओपिडीमा विशेष स्वास्थ्य परीक्षण गरेका छौँ, को व्यवस्था गरेका छौँ। विभिन्न देशका आफ्ना आफ्ना मापदण्डहरू छन् र नेपालमा चाहिँ नेपाल सरकारले 60 वर्ष 70 वर्ष माथि उमेर पुगेका ज्येष्ठ नागरिकहरूलाई यो सरकारले दिने व्यवस्था, भत्ता दिने व्यवस्था गरेको छ।
अब त्यसलाई एउटा आधार मान्दाखेरि स्वास्थ्यको हिसाबले त हामीले सधैँ जाँच गर्न पर्ने हुन्छ, पिरियडिक रूपमा जाँच गर्नुपर्ने हुन्छ। 70 वर्ष उमेर पुगेका नागरिकहरूलाई हामीले विशेष ओपिडीको व्यवस्था गरेको हुनाले 70 अथवा सोभन्दा बढी उमेरका बिरामीहरूलाई त्यस ओपिडीमा, जेरियाट्रिक ओपिडीमा सम्पर्क राख्नु हुन म अनुरोध गर्छु।
यसमा केही सहुलियत केही त्यस्तो छ?
सहुलियत गरेका छौँ। खास गरी अहिले एक हप्ताको पिरियडमा हामीले चाहिँ यो साप्ताहिक यो कार्यक्रम ल्याएका छौँ। यो बुवाको मुख हेर्ने दिनमा कुशी औँसीलाई को अवसर पाएर त्यसबाहेक पनि हामीले चाहिँ उहाँहरूको आवश्यकता कति हुन्छ, उहाँहरूले कतिजनालाई कस्तो कस्तो बिरामीहरू आउनुहुन्छ, त्यो अनुसार हामीले उहाँहरूलाई सुविधा दिँदै जानेछौँ। यो परीक्षणमा चाहिँ सहुलियतको प्याकेजहरू छ, त्यो प्याकेज गर्छौँ। ल्याबको परीक्षणहरूमा रगतको जाँच हुन्छ, इसिजी हुन्छ, एक्सरे हुन्छ, त्यो परीक्षणहरूमा चाहिँ हामीले छुटको व्यवस्था गरेका छौँ।